नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। 14 करोड 65 लाख रुपियाँ लगानीमा नेपाल औषधि लिमिटेड पुनः सञ्चालनमा, औषधि उत्पादन समेत सुरु। नेपालले आफ्नै प्रविधि र लगानीमा पहिलो पटक सगरमाथाको उचाइ नाप्दै 25 करोड रुपियाँ खर्च लाग्ने। विश्व शेयर बजारमा अधिकांश परिसूचकहरू घटे, युरोपको शेयर बजारमा सबैभन्दा बढी गिरावट। र शेयर बजारमा परिसूचक नेप्से भारी अङ्कले घट्यो, तरलता र ब्याजदरको प्रभाव पर्यो। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 15 फुलबारीमा करिब 2 करोड रुपियाँको लागतमा एग्रो रिसोर्ट सञ्चालनमा आउने भएको छ। भरतपुरका 4 जना युवा उद्यमीहरूले फुलबारी स्थित कमल पोखरीमा चितवन फुलबारी एग्रो रिसोर्ट पुस 15 गतेदेखि सञ्चालनमा ल्याउन लागेका हुन्। विश्वप्रकाश माध्यमिक विद्यालयको 2 बिघा 6 कट्ठा जग्गा भाडामा लिएर रिसोर्ट सञ्चालनमा ल्याउन लागि रिसोर्टका प्रबन्ध निर्देशक राजकुमार गुरुङले जानकारी दिए। पोखरीमाथि कटेज सहितको होटल स्थापना गरेपछि त्यहाँको पर्यटन प्रवर्धन हुने तथा एग्रो टुरिज्मको समेत विकास हुने गुरुङले बताए। रिसोर्टमा रहेको पोखरीमा 22 लाखको संख्यामा माछाका बुराहरू छोडिएको छ। रिसोर्टमा आफैले माछा मारेर समेत खान सकिने जनाइएको छ। रिसोर्टमा जाने ग्राहकले डुंगा सैर गर्दै खानपानमा रमाउन सक्नेछन्। नेपालमा पहिलो पटक हाइड्रो एक्सपो हुने भएको छ। आगामी पुस 21 देखि 23 गतेसम्म काठमाडौँमा आयोजना हुने एक्सपोले सरकारले 7 वर्षमा 17,000 मेगावाट विद्युत उत्पादन गर्ने लिएको लक्ष्य पूरा गर्न सहयोगी हुने जनाइएको छ। आयोजक स्वतन्त्र ऊर्जा उत्पादक संघ इपानका अनुसार नेपालमा हाइड्रो पावर निर्माता, हाइड्रो पावरमा प्रयोग हुने उपकरण उत्पादक, सप्लायर्स, डिजाइनर्स र कन्सल्ट्यान्ट, बीमा कम्पनी, लगानीकर्ता र बैंक तथा वित्तीय संस्था समेत गरी 100 स्टल रहने जनाएको छ। मेलामा भारत र चीनका जलविद्युत उत्पादक कम्पनीको सहभागिता रहने जनाइएको छ। त्यस्तै दक्षिण Korea, Germany, Bulgaria, check Republic, Italy, Sweden, बेलायत, ब्राजिल लगायतका मुलुकका सरकारवाला कम्पनीको पनि सहभागिता रहनेछ। मेला अवधिमा पुस 21 गते हाइड्रो टनेलिङ, पुस 22 गते बैंकिङ तथा इन्सुरेन्स र अन्तिम दिन पुस 23 गते हाइड्रोपावर सम्बन्धी सेमिनारहरू आयोजना गर्ने कार्यतालिका रहेको इपानका अध्यक्ष शैलेन्द्र गुरागाईले जानकारी दिए।
र वित्तीय क्षेत्रमा हामी एफडीआई भनेर तर्सिरहेका नेपाली उद्यमीहरूका लागि त्यो कुराहरू पनि नेपाली उद्यमीहरूका लागि कम्युनिकेट हुन सकोस्।
मेला अवधिमा हाइड्रोपावरको विकासमा सहयोग पुग्ने गरी विद्यार्थीहरूबीच नयाँ अवधारणाहरूको प्रतिस्पर्धा पनि गराइने आयोजकले जनाएको छ। उत्कृष्ट अवधारणा विकास गर्ने मध्ये प्रथम हुनेले 55,555 रुपियाँ, दोस्रो हुनेले 22,222 रुपियाँ र तेस्रो हुनेलाई 11,111 रुपियाँ पुरस्कार पाउने बताइएको छ। एक्सपोको लागि नेपाल सरकार, ऊर्जा मन्त्रालय, राष्ट्रिय योजना आयोग र जनसंख्या तथा वातावरण मन्त्रालय संरक्षक रहेका छन्। युवा उद्यमशील कार्यक्रम सञ्चालन गर्ने विषयमा उद्योग मन्त्रालय र राष्ट्रिय युवा परिषद बीच सम्झौता भएको छ। मंगलबार मन्त्रालयमा आयोजित कार्यक्रम मन्त्रालयका सहसचिव प्रदीप कुमार कोइराला र परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुंगेल बीच सो सम्झौता भएको हो। 10 वर्षभित्र मुलुकभित्रै रोजगारीको अवसर सिर्जना हुने गरी कार्य अघि बढाउनका लागि युवा उद्यमशील कार्यक्रम अघि बढाउने सम्झौता गरिएको छ। सम्झौता कार्यक्रममा उद्योग मन्त्री सुनिल बहादुर थापाले युवाहरूलाई नेपालमा नै रोजगारीको सिर्जना गर्न मन्त्रालय लागि परेको बताए। उनले नेपालमा सञ्चालित उद्योगमा सक्षम युवाहरूको आवश्यकता रहेको बताए।
अबको दिनहरूमा नेपालको संविधानले अनुचित गरे अनुसार जिम्मेवारी र युवा शक्तिलाई अघि बढाउनको लागि उहाँको जिम्मेवारीलाई बोध गर्दै राष्ट्रलाई समृद्धितिर लानको लागि ठूलो योगदान मिल्छ भनेर यो लिएको हो।
कार्यक्रममा राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष ढुंगेलले युवाहरूलाई नेपालमा अवसर प्रदान गरेको विदेशी नै युवाहरू नेपालमा परिचालित हुन सक्ने भन्दै युवा केन्द्रीय कार्यक्रममा सरकारको ध्यान जानुपर्ने बताए।
मंगलबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। सोमबार प्रति तोला 54,900 रुपियाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार 100 रुपियाँले बढेर 55,000 रुपियाँमा कारोबार भएको छ। प्रति तोला तेजाबी सुन पनि सोमबारको तुलनामा 100 रुपियाँले बढेर 54,700 रुपियाँमा कारोबार भएको छ। त्यस्तै प्रति तोला चाँदी सोमबार 730 रुपियाँमा कारोबार भएकोमा मंगलबार पनि स्थिर रहँदै 730 रुपियाँमा नै कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 47,155 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 46,900 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 626 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरिरहेका छन्। कतिपय कम्पनीले गत वर्षको नाफाबाट बोनस घोषणा गरेका छन्। विभिन्न कम्पनीहरूले साधारण सभा बस्ने तयारी समेत गरेका छन्। प्रभु बैंकले हकप्रत सेयर निष्कासन प्रयोजनका लागि पुस 21 गते शेयरधनी पुस्तिका बन्द गर्ने भएको छ। बैंकले आफ्ना शेयरधनीलाई 40% अर्थात जम्मा चुक्ता पुँजी मध्ये 2,35,25,638 कित्ता हकप्रत शेयर बिक्री गर्न लागेको हो। बुक क्लोज हुनुभन्दा अघि कायम शेयरधनीले मात्र बैंकको हकप्रत शेयर खरिद गर्न पाउनेछन्। पुस 20 गतेसम्म कायम रहेका शेयरधनीले मात्र हकप्रत खरिद गर्न पाउने भएका हुन्। धितोपत्र बोर्डले पुस 6 गते नै हकप्रत शेयर बिक्रीका लागि स्वीकृति दिएको थियो। बैंकको हकप्रत शेयर बिक्री सनराइज क्यापिटलले गर्नेछ। 5 अर्ब 88 करोड 14 लाख रुपियाँ चुक्ता पुँजी रहेको यो बैंकको हकप्रत पछि 8 अर्ब 23 करोड 39 लाख रुपियाँ पुग्नेछ। नेपाल स्टक एक्सचेन्जले जनता बैंकको शेयर मूल्य समायोजन गरेको छ। बैंकले 14.4% बोनस दिने भएपछि शेयर मूल्य समायोजन गरेको हो। समायोजन पछिको शेयर मूल्य 204 रुपियाँ तोकेको छ, जसका लागि आधार मूल्य 253 रुपियाँ दिएको छ। उक्त बोनस शेयर पारित गर्न बैंकको पुस 28 गते साधारण सभा बस्दैछ। त्यसका लागि पुस 11 गतेबाट शेयरधनी पुस्तिका बन्द भएको छ। चिलिमे जलविद्युत कम्पनीको सहायक कम्पनी सान्जेन जलविद्युत कम्पनीको आईपीओ निष्कासन हुने भएको छ। कम्पनीले आईपीओ जारी गर्ने अन्तिम तयारी गरिरहेको छ। आयोजनाले मंगलबार सूचना जारी गर्दै तत्काल हितग्राही खाता खोल्न भनेको छ। कम्पनीले 3 करोड 65 लाख कित्ता शेयर बिक्री गर्न लागेको र त्यसमध्ये कर्मचारी सञ्चय कोषमा रकम जम्मा गरेका सञ्चयकर्ता कर्मचारीलाई 71,17,500 कित्ता शेयर बिक्री गर्न लागेको छ। संस्थाका कर्मचारीलाई 12,77,500 कित्ता र ऋणदाता संस्थाका कर्मचारीलाई 3,65,000 कित्ता गरी पहिलो चरणमा 87,60,000 कित्ता आईपीओ बिक्री गर्न लागेको हो। शेयर बिक्रीका लागि नेपाल धितोपत्र बोर्डबाट गत मंसिर 26 गते नै स्वीकृत पाइसकेको छ। दोस्रो चरणमा स्थानीय आयोजना प्रभावितलाई 10% र सर्वसाधारणका लागि 15% साधारण शेयर बिक्री गर्ने तयारी गरिरहेको छ। गण्डकी विकास बैंकले जारी गरेको 25% हकप्रत खरिदका लागि आवेदन दिने मंगलबार अन्तिम मिति रहेको छ। बैंकले पुस 7 गतेदेखि हकप्रत शेयर निष्कासन गरेको हो। बैंकले आफ्ना शेयरधनीहरूलाई कुल पुँजीको 25% अर्थात 46,09,815.5 कित्ता हकप्रत शेयर बिक्री गरेको हो। मंसिर 14 गतेसम्म शेयर स्वामित्व हुने शेयरधनीहरूले यो हकप्रत खरिद गर्न पाउनेछन्। बैंकको शेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। आरएसडीसी लघुवित्त वित्तीय संस्थाले बिक्री नभएको हकप्रत शेयर बोल कबोल मार्फत मंगलबारदेखि बिक्री गर्ने भएको छ। कम्पनीले मंगलबारदेखि पुस 18 गतेसम्म बोल कबोल मार्फत शेयर बिक्री खुल्ला गरेको हो। लघुवित्तले असोज 2 गतेदेखि कार्तिक 20 गतेसम्म हकप्रत बिक्रीमा रहेको थियो। सोही समय बिक्री नभएको संस्थापक तर्फको 1,02,680 कित्ता र सर्वसाधारण तर्फको 93,027 कित्ता गरी कुल 1,95,707 कित्ता शेयर लिलाम बडाबडमा बिक्री गर्न लागेको हो। उक्त अवितरित शेयर मध्ये संस्थापक तर्फको शेयरमा भने साबिकका संस्थापकले मात्र खरिद गर्न पाउने लघुवित्तले जनाएको छ।
इच्छुक लगानीकर्ताले न्यूनतम 100 रुपैयाँ नघटाई बोल कबोल गर्नुपर्नेछ। सेयर खरिदका लागि बोल कबोल गर्दा संस्थापक तर्फको लागि न्यूनतम 1000 कित्ता र सर्वसाधारण तर्फको लागि न्यूनतम 100 कित्ताका लागि आवेदन दिन सकिने पनि लघुवित्तले जनाएको छ। सेयर बिक्रीका लागि बिक्री प्रबन्धक NIBL capital markets रहेको छ। व्यवस्थापकीय कमजोरीका कारण बन्द भएको नेपाल औषधि लिमिटेडले पुनः औषधि उत्पादन सुरु गरेको छ। सरकारी उद्योगहरू धाराशायी बन्दै गएको अवस्थामा यो कम्पनीले भने पुनः औषधि उत्पादन सुरु गरेको हो।
7 वर्षदेखि बन्द भएको नेपाल औषधि लिमिटेडले औषधि उत्पादन पुनः सुचारू गरेको छ। तत्कालीन उद्योग मन्त्री नवीन्द्रराज जोशीको पहलमा उद्योग सञ्चालनमा आएको हो। उद्योग सञ्चालनमा ल्याउन वर्ष दिन पहिले पहल भए पनि अहिले बल्ल उत्पादन सुरु भएको हो। मन्त्री जोशीकै पहलमा सरकारले यो कम्पनीलाई 14 करोड 65 लाख रुपियाँ ऋण उपलब्ध गराएपछि यसले पुनः काम सुचारू गरेको हो।
मूलत के भने यो रिस्टार्ट हुँदाखेरि मैले वैशाख 24 गते जुन कुराहरू, जुन एजेन्डाहरू राखेका थिएँ, मलाई खुसी यो लाग्छ कि हामी त्यसैमा अगाडि बढिरहेको छौँ। अलिकति स्लो मेरो हिसाबले, तर त्यही लाइनमा हामी बढिरहेको छौँ र केही रिजल्टहरू आएका छन्।
विक्रम सम्वत 2029 सालदेखि शाही औषधि लिमिटेडको नाममा औषधि उत्पादन गर्दै आएको थियो। उद्योगले 2060 सालसम्म 120 प्रकारका औषधि उत्पादन गर्थ्यो। त्यसपछि क्रमशः रूपमा वित्तीय समस्या झेल्नु पर्यो र 2067 सालदेखि उद्योग पूर्ण रूपले बन्द भयो। विश्व स्वास्थ्य संगठनको अन्तर्राष्ट्रिय मापदण्ड गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस WHO GMP नपुगेको भन्दै त्यस यता उद्योगबाट कुनै पनि औषधि उत्पादन हुन सकेन। अहिले भने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उद्योगको भौतिक संरचना, मेसिन तथा उपकरण खरिद गरेपछि उद्योगले नयाँ जीवन पाएको हो।
र आयातलाई जति प्रतिस्थापन गर्दै गयो त्यो एउटा ह्युज स्कोप त बाँकी नै छ। मलाई लाग्छ त्यहाँ ग्याप छ, धेरै ठुलो ग्याप छ। र अर्को के भने अहिले यो चाहिँ उद्योग मन्त्रालय अन्तर्गत छ। स्वास्थ्य मन्त्रालयले जुन निशुल्क औषधि भनेर चाहिँ वितरण गर्ने भनेर जुन पोलिसी लिएको छ, त्यसलाई सपोर्ट गर्नेतिर अहिले हाम्रो प्राथमिक योजना त्यसरी छ।
पहिलो चरणमा कम्पनीले जीवनजल उत्पादन गरेको छ। त्यस्तै सरकारले अत्यावश्यकीय सूचीमा सिटामोल, कफनास, अन्डवेन्जोल, एमजिट, आइरन चक्की, डिस्टिल वाटर र कफहिस्ट जस्ता उत्पादन छिट्टै हुने कम्पनीले जनाएको छ। हाल सो उद्योगमा 97 कर्मचारी कार्यरत छन्।
नेपालले पहिलो पटक आफैले सगरमाथाको उचाइ नाप्ने तयारी गरेको छ। 2.5 वर्ष लाग्ने अनुमान गरिएको नापीका लागि 24 करोड रुपियाँ खर्च लाग्ने आकलन गरिएको छ।
नापी विभागले सर्वोच्च शिखर सगरमाथाको उचाइ नाप्ने भएको छ। नेपाल आफैले नाप्न लागेको यो पहिलो पटक हो। हाल सगरमाथाको आधिकारिक उचाइ 8848 मिटरलाई मानिन्छ, तर यो उचाइ नेपाल आफैले नापेर पत्ता लगाएको भने थिएन। चीन, अमेरिका लगायतका देशले सगरमाथाको उचाइ नाप्ने काम गरेका थिए। अब चाहिँ नेपाल आफैले सगरमाथाको उचाइ पत्ता लगाउने भएको छ। 2072 साल वैशाखमा गएको भूकम्पले नेपालकै भौगोलिक अवस्थितिमा परिवर्तन ल्याएपछि सगरमाथाको उचाइ थप घट हुन सक्ने भन्दै विभाग तातेको हो।
त्यो विनाशकारी भूकम्प पछाडि चाहिँ उचाइ बढ्ने वा घट्ने हुन सक्छ। अनि हामीले आफ्नै हिसाबले नापेका थिएनौँ सगरमाथा र नापिएको उचाइ पनि विभिन्न समयमा यसका उचाइका बारेमा विवाद पनि सिर्जना भइरहेको थियो।
सन् 1855मा तत्कालीन सर्वे अफ इन्डियाले सगरमाथाको उचाइ 8848 मिटर रहेको पत्ता लगाएको थियो। सर्वे अफ इन्डियाका तर्फबाट जर्ज एभरेस्टले उचाइ मापन गरेका थिए। सगरमाथाको अंग्रेजी नाम उनकै नामबाट माउन्ट एभरेस्ट रह्यो। सगरमाथाको उचाइ पत्ता लगाएका जर्ज एभरेस्टको नामबाटै माउन्ट एभरेस्टको नाम रह्यो। सन् 1975मा चीनको Chinese test bureau of surveying म्यापिङले सगरमाथाको उचाइ मापन गर्दा 8844 मिटर आयो। सो उचाइ चट्टानी सतहबाट नापिएको थियो। अब गरिने मापीलाई भने भारतमा रहेको बंगालको खाडीलाई सतह मानेर गरिने विभागले जनाएको छ। यसले नापीलाई अन्तर्राष्ट्रिय मान्यता दिन सहयोग पुग्ने विभागको भनाइ छ।
मापन मात्रै गरेर भएन, यो इन्टरनेसनल्ली चाहिँ नि एक्सेप्टेड पनि हुन पर्यो। नभएदेखि हामीले करोडौँ खर्च गरेको चाहिँ त्यो खेर जान्छ।
हामीले मुख्यतया चाहिँ के भन्दाखेरि हामीले गरेका काम भ्यालिडै छ भन्ने पुष्ट्याइ गर्नलाई पनि हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। यसमा हामीले 3-4वटा कामहरू गर्छौँ। जस्तो एउटा जुन पोइन्टलाई आधारमा आएर हामीले उचाइ मापन सुरुवात गर्ने हो, त्यही पोइन्टको हाइट पर्फेक्ट छ कि छैन भनेर हामीले चाहिँ निर्क्योल गर्न जरुरी हुन्छ पहिला। त्यसका लागि त्यसका वरिपरि अघि नै मैले भने जस्तै इन्डियाबाट लिएर आएर हामीले भेरिफाई गर्नुपर्ने हुन्छ।
सगरमाथाको उचाइ नाप्न भारत, चीन, अमेरिका, इटाली लगायतका मुलुकले चासो दिएका थिए। तर विभागले सगरमाथाको उचाइ नाप्न आर्थिक र प्राविधिक रूपमा नेपाल आफै सक्षम रहेको जनाएको छ। उचाइ नाप्न नेपालले चीन, भारत, अमेरिका, इटाली लगायतका देशका प्राविधिक बोलाएर गोष्ठी समेत गरेको छ, जसबाट विभागले कार्यविधि समेत बनाएको छ। विभागले नाफीका लागि 25 करोड रुपैयाँ माग गरेको छ। योजना अनुसार काम भए अबको 2.5 वर्षभित्र सगरमाथाको नयाँ उचाइ पत्ता लाग्नेछ।
रामेछापका एक किसानले गोलबेडा खेतीबाट राम्रो आमदानी गरेका छन्। आफ्नै घरबारीमा केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ गोलबेडा खेती सुरु गरेको र त्यसबाट वार्षिक 2 लाख भन्दा माथि आमदानी गरेको बताएका छन्। रामेछापको मन्थली नगरपालिका वडा नम्बर 13 फुलासी हर्रेका कृषक ध्रुव बहादुर अधिकारीले गोलबेडा खेतीबाट वार्षिक 2 लाख भन्दा बढी आमदानी गरिरहेका छन्। काठमाडौँ र भारतका विभिन्न भागमा काम गर्न गएको तर राम्रो काम पाउन नसकेपछि गाउँमै फर्किएर गोलबेडा खेती सुरु गरेका हुन्। उनले गोलबेडाबाट राम्रो आमदानी गर्न सफल भएको बताएका छन्।
एउटा मैले 6वटा टनेलमा त गोलभेडा खेती गरिरहेको छु। वर्षको मेरो 1.5 लाखदेखि 2 लाखसम्म आम्दानी हुन्छ। तर यो मैले अलिकति चाहिँ खर्चमा नै पहिलाको यो घर बनाएको यताउताको ऋण तिर्दैछु र 1-1.5 लाख चाहिँ ब्याङ्कमा मौजूद गरिरहेको छु।
जिल्ला कृषि विकास कार्यालय रामेछापले गोलबेडा खेती सम्बन्धी तालिम दिएपछि उनले प्लास्टिकको टनेल बनाई गोलबेडा खेती गर्न थालेका हुन्। उनले खेती गर्ने तालिम पाएपछि उत्पादन समेत बढेको जनाएका छन्। अधिकारीले अहिले 3 रोपनी जग्गामा गोलबेडा खेती गरिरहेका छन्। उनले मासिक 2 क्विन्टल गोलबेडा उत्पादन गरी बिक्री गर्ने गरेका छन्। 6वटा प्लास्टिक टनेल भित्र लगाइएको गोलबेडा किन्न उनको बगैँचामा व्यापारीहरू आफै पुग्ने गर्छन्, जसले गर्दा आफूलाई बजारको समस्या समेत नभएको उनले बताएका छन्। उनले गोलबेडा बेचेरै 4 लाख रुपैयाँमा सिंचाई सुविधा भएको खेत किन्न समेत सफल भएका छन्। अब उनले आफ्नो कृषि खेतीलाई विस्तार गर्दै लैजाने योजना रहेको बताएका छन्। विश्व शेयर बजारमा मंगलबार पनि मिश्रित नतिजाहरू देखिएका छन्। युरोपको शेयर बजारमा सबैभन्दा बढी गिरावट देखिएको छ। एसियाको शेयर बजार मिश्रित छ भने अमेरिकाको बजार पनि घटेको छ। अमेरिकी केन्द्रीय बैंकले ब्याजदर बढाउने हल्ला र भर्खरै कर कटौतीको नीति अपनाउँदा विश्व शेयर बजार घटेको हो।
मंगलबार युरोपको शेयर बजार घटेको छ। युरोपको युरोनेक्स्ट 100मा 0.27%ले गिरावट आएको छ। जर्मनीको डाक्समा पनि 0.28%ले गिरावट आएको छ। लन्डनको FTI 100, स्विजरल्यान्डको स्विस मार्केट इन्डेक्स र फ्रान्सको CAC 40मा गिरावट आएको छ। त्यस्तै एसियाली बजारमा भने जापानको निक्की 225मा 0.2%को गिरावट छ भने अन्य बजार बढेका छन्। इन्डियाको मुम्बई सेन्सेक्समा 0.21%को वृद्धि छ। हङकङको हाङसङमा 0.72%को वृद्धि छ। त्यस्तै चीनको सांघाई SE composite इन्डेक्समा एसियाली बजार मध्ये सबैभन्दा बढी वृद्धि देखिएको छ। यसमा 0.78%को वृद्धि छ। अमेरिकाको शेयर बजार पनि सकारात्मक छैन। अमेरिकाको डाबो जोन्स इन्डस्ट्रियल एभरेजमा सोमबार रातिसम्मको बजारमा गिरावट देखिएको छ। यसमा 0.1% गिरावट आएको छ। त्यस्तै S&P 500मा 0.05%को गिरावट रहेको छ। अमेरिकामा भर्खरै पारित भएको कर छुट सम्बन्धी विधेयक र फेडरल रिजर्भले ब्याजदर बढाउन सक्ने सम्भावना बढेका कारण शेयर बजार प्रभावित भएको छ। अर्कोतर्फ भर्चुअल करेन्सी क्रिप्टो करेन्सीमा बिटकोइनको मूल्यमा एकैपटक $9,000 गिरावट आएपछि पनि विश्व शेयर बजारमा प्रभाव परेको विश्लेषकहरूको भनाइ छ।
यद्यपि अमेरिका र उत्तर कोरिया बीचको विवाद पनि लगानीकर्ताले राम्रैसँग नियालिरहेका छन्, जसले एसियाको बजारमा प्रभाव परिरहेको छ। अर्कोतर्फ चीनले भर्खरै प्रकाशित गरेको तथ्याङ्क अनुसार कच्चा तेलको माग बढेको देखिएको छ। त्यसले गर्दा लगानीकर्ताले कच्चा तेलमा लगानी बढाएका छन्, जसले विश्वको शेयर बजारमा नकारात्मक प्रभाव परेको देखिन्छ।
शेयर बजारमा परिसूचक नेप्से घटेको छ। बजारमा ब्याजदरको प्रभाव परेको बताइएको छ। बैंक तथा वित्तीय संस्थामा देखिएको तरलताको अभावका कारण ब्याजदर बढ्ने आकलन गरिएकाले बजार परिसूचक घटेको हो। मंगलबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। नेप्से परिसूचक 20.64 अंकले घटेर 1447.04 अंकमा बन्द भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 4.16 अंकले घटेर 304.85 अंकमा बन्द भएको छ। परिसूचकसँगै कारोबार रकम पनि आइतबारको तुलनामा घटेको छ। 159 कम्पनीका 54 करोड 2 लाख भन्दा माथिको 10,38,298 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका परिसूचक मध्ये अन्य परिसूचकमा मात्र वृद्धि रहेको छ। बैंकिङ बीमा समूहमा भारी गिरावट आएका कारण परिसूचक नेप्सेलाई दबाव परेको हो। मंगलबार स्ट्यान्डर्ड चार्टर्ड बैंकको सबैभन्दा बढी 8 करोड 33 लाख रुपियाँ भन्दा माथिको शेयर खरिद बिक्री भएको छ। त्यस्तै सबैभन्दा बढी माहुली सामुदायिक लघुवित्त वित्तीय संस्थाका शेयर धनीले 9.98% कमाएका छन् भने सबैभन्दा बढी प्रोफेसनल फाइनेन्सका शेयर धनीले 6.72% गुमाएका छन्। बजारमा शेयर बिक्री गर्नेको ठूलो संख्या देखिएको छ भने नयाँ तथा साना लगानीकर्ताको उपस्थिति बढी देखिन्छ। चुनाव सम्पन्न भएपछि बैंक तथा वित्तीय संस्थामा पर्याप्त तरलता आउने आकलन गर्दै बैंकहरूले कर्जा बढाएका थिए, तर त्यस्तो पैसा बैंकिङ प्रणालीमा नआएपछि बैंकमा ब्याजदर बढ्न गई बजार घटेको विश्लेषण गरिएको छ। बैंकहरूले तरलताको अभावमा ब्याजदर बढाउन सक्ने आकलन गरेकाले ठूला लगानीकर्ताले शेयर बिक्री गर्न लागेको देखिन्छ। त्यस्तै केही लगानीकर्ताले सरकार गठनसँगै राजनीतिक स्थिरता कायम हुने र मुलुकमा आर्थिक विकास हुने अनि अर्थतन्त्रमा सकारात्मक प्रभाव पर्ने आशामा लगानी गरिरहेका छन्, तर बजारमा लगातार गिरावट आएपछि लगानीकर्ता निराश बनेका छन्। शेयर बजारमा बजार परिसूचक बढ्ने र घट्ने भइ नै रहन्छ। पहिलो त्रैमासमा विभिन्न कम्पनीहरूको नाफामा आएको कमीका कारण बजार प्रभावित बनिरहेको छ। त्यस्तै चुनावका कारण बजार प्रभावित हुने बताइए पनि लगानीकर्ताले सोचे अनुसार बजार अझै घटेको छैन। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरुमा आज आउने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।